आज चाहिँ हामी सुमेदा नदीमा चाहिँ जलक्रीडामा छौँ। यो टोकियोको पर्यटकीय गन्तव्यमध्येको एउटा यो गन्तव्य पनि हो र यो ठाउँमा आएर मान्छेहरू चाहिँ बोटिङ गर्ने गर्दछन्। विशेष गरी पानी जहाज, सानो किसिमको एक प्रकारको पानी जहाजमा बोटिङ गर्ने गरिन्छ र टिकट काटेर त्यसबाट यहाँ सेक्युरिटी पनि सबै चेक जाँच भइसकेपछि यो पानी जहाजमा छिरिन्छ। पानी जहाज पनि निकै व्यवस्थित रूपले चाहिँ बनाइएको छ र यो हाम्रो लागि चाहिँ एक त जापान हाम्रो लागि पहिलो नयाँ र नौलो, त्यसमाथि पनि बोटिङ भनौँ अब पानी जहाजमा सैर जलक्रीडा यो चाहिँ पनि निकै नौलो पनि छ। अब लाग्यौँ हामी डुङ्गातर्फ अथवा पानी जहाजतर्फ र पानी जहाजभित्र छिर्नको लागि पनि सुरक्षा हेर्नुहोस्, तपाईँ देख्दै हुनुहुन्छ सुरक्षा पनि निकै राम्रोसँग छ, व्यवस्थित त्यस्तै छ। एउटा 5 स्टार होटल लगभग रेस्टुरेन्टमै छिरे जस्तो देखिन्छ। यहाँको दृश्यहरू यो सुमेदा नदीको दृश्य हो यो। अब यहाँबाट चाहिँ यहाँ सानो मेट्रो रेल पनि चल्ने गर्दछ। यो छोटा छोटा रेलहरू माथि ओभरहेड ब्रिजबाट पनि चल्ने गर्दछ र यो अर्को ब्रिजबाट पनि छोटा रेलहरू पनि चल्ने गर्दछ। यो सिटीभित्रको लागि चाहिँ भने अन्य सिटीको लागि चाहिँ लामा रेलहरू पनि छन्। बुलेट रेल पनि त्यस्तै छ। अब प्लेनको त कुरै भइहाल्यो। अहिले हामी चाहिँ अब यो सानो यो केही अगाडिको भागबाट चाहिँ हामी चाहिँ यहाँ छिरिसकेका छौँ। अहिले यो डुङ्गा अथवा पानी जहाजभित्र छौँ हामी चाहिँ। यहाँ यो घुम्नको लागि चाहिँ विभिन्न देशबाट आएका व्यक्तिहरूले यो रमाइलो वातावरण सँगसँगै यसरी डुङ्गामा सैर गर्नुहुन्छ। मैले डुङ्गै भन्न रुचाउँछु, तर सानो पानी जहाज पनि हो। यो व्यवस्थित रूपले बनाइएको छ। हेर्नको लागि पनि पुरा सुरक्षित तरिकाको छ। सिसा मानिस बाहिर चाहिँ जान कुनै पनि हालतले जान सक्ने स्थिति छँदै छैन। सिसाभित्रबाटै झ्यालबाट नै अवलोकन गर्न पाइन्छ। यो एउटा सुन्दर पक्ष पनि हो र ठुलो नदी छ यो सुमेदा नदी, ठुलो नदी हो। यहाँबाट यसरी झ्यालबाट हेर्ने, तस्बिर खिच्ने, रमाइलो गर्ने गरिन्छ। र विशेष गरी यो ठाउँको यो पर्यटकीय गन्तव्य पनि एउटा महत्त्वपूर्ण छ। र विशेष गरी टोकियो आउने जो कोही पनि अथवा पर्यटकहरू पनि र अन्य ठाउँबाट टोकियोमा आउने जापानिजहरू पनि यो ठाउँमा आउने गर्दछन्। सँगसँगै यहाँ सँगै एउटा मन्दिर पनि छ। त्यो मन्दिरको सँगसँगै यसको यो पनि अवलोकन गर्ने, टावरको अवलोकन गर्ने पनि मान्छेहरू चाहिँ यहाँ आउने गर्दछन्। र यो चाहिँ छुट्टै छ, यसको रमाइलो पनि छुट्टै छ। यसमा चाहिँ यो पानी जहाज, सानो पानी जहाजमा चढेर यो यसमा चाहिँ जानलाई निकै रमाइलो पनि छ। वातावरण पनि यहाँका छेउछाउ व्यवस्थित छ सबै। यसभन्दा माथि चाहिँ मेट्रोबाट देख्नुहुन्छ, यो माथि ओभरहेड पुल छ, ब्रिजबाट त गाडीहरू पनि कुदिरहेका छन् र त्यहाँ मेट्रो ट्रेन पनि चल्छ। र यो वान वे जस्तो छ, यो टु वे पनि हुन्छ र वान वे पनि हुन्छ। फर्कने हिसाबले सुरुमा टिकट काट्ने बेलामा लगभग 1-1.5 घन्टा 40 मिनटको चाहिँ यात्रा पानीमा तय गरिन्छ। यसमा एक स्टेसनबाट अर्को स्टेसनमा लगेर छोडिदिने, ड्रप गरिदिन्छ र फेरि फर्केर आउँदाखेरि चाहिँ माथि मेट्रोबाट फर्केर आउनुपर्छ। अथवा चाहिँ कुनैको टिकट हामी रिटर्न टिकट पनि हुन्छ, त्यही जसरी जुन उसमा गयो साधनमा त्यही साधनमा फर्केर आउने पनि वातावरण हुन्छ। यस्तो अवस्था छ। र यो पुलहरू माथि पुल देखिने त मभन्दा मुनिबाट चाहिँ ठुलो नदी छ। नदी पनि एक प्रकारको समुद्र जस्तै देखिन्छ यहाँबाट हेर्दाखेरि, यसको बहावट देखिँदैन, निकै शान्त छ। र यो यसको छाल भनेको मोटरले चलेको साधनले चाहिँ छाल निकालेको छ, एक प्रकारले यसरी निक्लिएको छ। यहाँ यसै तरिकाका बोटहरू चल्ने गर्छन्। यसले अनि यहाँको भ्यू चाहिँ छेउको एक नदी किनारमा व्यवस्थित तरिकाका बस्तीहरू, घरहरू भनौँ, बिल्डिङहरू, यसले पनि रमाइलो देखाइएको छ। र विशेष गरी हुन त हामीलाई ताले तालको सहरमा हुर्केका हामी पोखरावासीको लागि चाहिँ यो त्यति ठुलो नौलो त होइन, किनभने पानीमा माथि तैरनु अथवा डुङ्गा चढ्नु यो त्यति उता नौलो होइन, तर पनि ठुल्ठुला बिल्डिङहरू सँगै छेउमै रहनु र शान्त सफा वातावरणमा चाहिँ डुङ्गा बोटिङ गर्न पाउनु, अब पानी जहाज चढ्न पाउनु चाहिँ राम्रो मानिन्छ।
धेरै तल ल्यायो त।
टाढै आइगयो, धेरै टाढा आइगयो।
धेरै टाढा आयो।
समुद्र आमा। ठुलो घर ठुलो घर देख्नलाई सेल्फी खिच्नु त पछाडिबाट आउँछ।
यो जहाज एक प्रकारले माछा जस्तो तरिकाको यस्तो सुन्दर बनाइएको छ। यसलाई चाहिँ यसको डिजाइन पनि निकै राम्रो छ। यो पुरै सेफ्टी छ, बाहिर निक्लेर पनि यसको चाहिँ माथि केही बिचमा पुगेपछि बाहिर निक्लेर पनि मानिसहरूले चाहिँ तस्बिरहरू खिच्ने रमाइलो गर्ने पनि पाउँछन्। तर अलि निकै रिस्की नै हुन्छ, किनभने निकै स्पिडमा यसको गति भएको हुनाले चाहिँ हावा तीव्र गतिले चल्छ र यहाँ सुरक्षित उयोहरू छ, उनीहरूलाई अडिन पनि अलिकति गाह्रो छ। र अर्को रमाइलो पक्ष के छ भने यो चराको माथि आकार एउटा बनाएको छ र पछि त्यसभन्दा पछाडि चराहरू यसरी देखिने यहाँ देखिएको छ दृष्टि चराको हुलै यसरी यो पानी जहाज सँगसँगै आउने गर्छ। ल आजको यात्रा यसरी सकियो, हामी टुङ्ग्यौँ र हामीले वान वे टिकट काटेका थियौँ र यसपछि फेरि हामी चाहिँ मेट्रो ट्रेन हुँदै हामी चाहिँ फर्कन्छौँ। र यो स्ट्याचु अफ लिबर्टी यो सौन्दर्यता निकै राम्रो छ। तपाईँहरूलाई म अब नेक्स्ट भिडियो गोल्डन टेम्पल पक्कै पनि हेर्दै गर्नुहोला, वाच सब्सक्राइब पनि गरिदिनु होला। हस् त, नमस्कार।